ए बस्न एकछिन, आएछ त पैसा हेर त, अघि कति हालिदिएको छ।
हेट, हेर्दिन है, अल्छी लाग्छ।
हेर्न के भएको अल्छी बेला म त दिनभरि हेर्दै बस्छु पैसा त के को पैसा हेर्नु मान्छे
एक रुपियाँ 2 रुपियाँ हालिदिन्छ अन्त।
के अन्त एक रुपियाँ रहेछ पैसा होइन?
के गर्नु अन्त 1 रुपियाँ 2 रुपियाँ चाहिँ?
हेर हेर
हेट,
हेर्न भनेको
अल्छी लाग्छ, वाल हेर्छु।
के एक रुपियाँ पनि पैसा हो त यार? तँलाई एक रुपियाँको मतलब थाहा छ?
थाहा छ है?
एक रुपियाँ छैन भने नि केही कुरा पनि कम्प्लिट हुँदैन भनेर याद छ के?
कुन थाहा हो? थाहा छैन हौ।
सुन, तँलाई एक रुपियाँको भ्यालु बुझाउँछु म। तेरोमा 100 रुपियाँ छ अरे,
हुन्छ।
त्यसमा एक रुपियाँ छैन भने के हुन्छ?
99।
होइन हौ, तेरो कुरै बुझिनछु तैँले। तेरोमा 100 रुपियाँ छ, ए सिधै भन्नुपर्दा 100मा नि एक रुपियाँ छैन भने चाहिँ के हुन्छ भनेको?
छ। केही हुँदैन।
के 5 रुपियाँ हो?
5 रुपियाँ।
या 5 रुपियाँ एक रुपियाँ छैन भने के हुन्छ?
केही हुँदैन।
5 रुपियाँमा एक रुपियाँ नहुँदा के हुन्छ?
4 रुपियाँ।
के हुन्छ?
4 रुपियाँ।
ला 4 रुपियाँ। तँलाई मैले एक रुपियाँको भ्यालु बुझाउँदैछु भाइ। 100मा एक रुपियाँ नहुँदा के हुन्छ भनेको?
99।
ला 99। तँलाई मैले एक रुपियाँको भ्यालु बुझाउँदैछु।
ला 1 रुपियाँ।
ल
100 भन्नु तरिका पो हुनुपर्छ त भाइ।
के मैले भनेको छु, भन्दैछु त अन्त।
99मा 1 रुपियाँ छैन भने कति हुन्छ? कति हुनुमा रोकिन्छ?
ए
100मा 1 रुपियाँ छैन भने के हुन्छ भन्, के हुन्छ? 100 हुन्छ नि।
अन्त तैँले अघि नै भन्नु सक्थिन, याद थिएछ त।
ए।
पैसा हेर्न।